नमस्ते सबैजनालाई। आज म गुन्द्रुक र आलूको झोल बनाउन गइरहेछु। गुन्द्रुक र आलूको झोल बनाउनको लागि म 3वटा आलु, एउटा प्याज, सानो प्याज अनि 2टा खुर्सानी, यो लसुन, 4वटा टमाटर बनाउन सुरु गरेँ। कराही मेरो तातिसक्यो। अब म यसमा तेल एड गरेँ। तेल तातिसक्यो। अब म यसमा जिरा राखेँ। अब म यसमा प्याज एड गर्न गइरहेको छु। प्याज एड गरेर म एकछिन प्याज चलाउँछु। दुईटा हरियो खुर्सानी पनि म यसमा भुट्छु। अब एकछिन यो रातो हुन बेलसम्म म भुट्छु। अलिअलि रातो, म आलु एड गर्न गइरहेको छु। आलु एड गरेर लसुन पनि म लगाइदिन्छु यसलाई। एकछिन लसुन रातो होस्, लो फ्लेम गरेर अनि म छोपिदिन्छु 5 मिनट जति। मैले चेक गर्न गइरहेको छु। टमाटर एड गर्छु। आलु र टमाटरलाई पनि एकछिन चलाएर अनि लो फ्लेममा ग्यास लो फ्लेम हिट गरेर अनि एकछिन छोपिदिन्छु यसलाई। फेरि बिच बिचमा म यसलाई चेक गर्छु। चेक गरेर यसरी चलाउँछु, नडरोस् आलु भनेर। एकछिन म फेरि यसलाई चलाउन गइरहेको छु। अब यसमा अलिअलि टमाटर पाक्न थाल्यो। अब यसमा म नुन बेसार र थोरै यसमा म धनियाँको धुलो पनि एड गर्छु। अब म यसमा अलि कता खुर्सानीको धुलो पनि राख्न गइरहेको छु, यति जति। म यसलाई एकछिन चलाउँछु। एकछिन चलाएँ, आलु पाकिसकेछ, टमाटर पनि पाकिसक्यो। अब एकछिन म यसलाई चलाउँछु। एकछिन म भुट्छु यसलाई। आलु टमाटरहरू यसरी पाकिसकेछ। अब म यसमा गुन्द्रुक एड गर्न गइरहेको छु। म अघि तातो पानीमा भिजाएको गुन्द्रुक म यसरी निचोरेर यसमा एड गर्छु। म गुन्द्रुक हालिसकेँ। अब मलाई एकछिन यसरी चलाउँछु। यो गुन्द्रुक एकछिन भुटेर एकछिन भुटिसकेँ। अब म यसमा 2 चम्चा जति गहुँको पिठो घोलेको यसमा हाल्छु। गहुँको पिठो पनि यसमा राखिसकेँ। अब एकछिन यसलाई चलाएर अनि त्यसपछि कतिको तपाईहरू झोल खानुहुन्छ पानी एड गर्न सक्नुहुन्छ। यति पानी एड गरेँ। अब म एकछिन यसलाई चलाएर अनि त्यसपछि एकछिन यसलाई पाक्नको लागि यसरी छोपिदिन्छु। हाई फ्लेममा एकछिन पाकोस्। त्यसपछि म यसमा हरियो लसुनको पात एड गर्छु लास्टमा। देख्न सक्नुहुन्छ उम्लिसक्यो। अब यसमा म यो हरियो लसुन यस्तो एड गरिदिन्छु। हरियो लसुन पनि एड गरिसकेँ। अब म ग्यास अफ गर्छु। तपाईहरू अब हेर्न सक्नुहुन्छ गुन्द्रुक र आलूको झोल, तातो तातो गुन्द्रुक र आलूको झोल। तपाईहरूलाई यो भिडियो मन परेमा लाइक, सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।